यदि बुढी म आइन भने मेरो पासपोर्ट साइजको फोटो दराजको कुनामा छ, मेरो चाहिँ त्यहाँ सबै तिम्रो सेयरहरू त्यो अक्रम बक्रम सब बुझेर तिमीले लियो। म गएँ ल, bye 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 bye, I love you.
संसारबाट लोप भएको डाइनोसर आज नयाँ गाउँ इको रिसोर्टमा भेटिएको छ। म यति तल आइसकेको छु, अब भने यस्तो उकालो चढेर म माथि जानुपर्ने छ। एकदमै स्याहा भइसकेको छ। सबैमा नमस्ते, म कपिल सापकोटा। आज म तपाईहरु सामु नयाँ भिडियो लिएर आएको छु। आशा छ अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। आज म पोखरा महानगरपालिका वार्ड नम्बर 18 मा रहेको नयाँ गाउँ इको रिसोर्टमा रहेर यो भिडियो तयार गरिरहेको छु। रिफ्रेसमेन्टसँगै वान डे स्टेको लागि पोखराबाट नजिकको गन्तव्यमा रहेको यस नयाँ गाउँ इको रिसोर्टमा आएर मनोरम दृश्यावलोकनसहित तपाईँ एडभेन्चरमा रमाउन सक्नुहुनेछ। यति बेला हामी नयाँ गाउँ इको रिसोर्टमा छौँ र आज एकदमै रमाइलो भइरहेछ। सबैजना साथीहरू रिफ्रेसमेन्टको लागि हामी हिजो शुक्रबार साँझ नै आएर बसेका छौँ। आज साउनको 26 गते हो, तर पनि यहाँ चाहिँ एकदम पुस माघको जस्तो फिल भइरहेको छ। भाइ कस्तो अनुभव भइरहेछ?
प्लेनको लाइन छुटाउनै पर्ला।
रमाइलो तल। र यो चाहिँ एकदम एडभेन्चरको लागि पनि एकदम रमाइलो छ। म तपाईँलाई यहाँ चाहिँ एउटा प्लेन छ, जाने चाहिँ कताबाट रहेछ?
भदौको 7 गतेसम्म प्लेन नचढ्नु भन्थ्यो, यिनीहरू चढिहाल्यो।
पोखराको सेदीबाट सरङकोटसम्मको केबुल कार जुन बाटोमै पर्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र म अलिकति अगाडि गएर देखाउँदैछु अझै। अहिले यति बेला केबुल कार रोकिरहेको छ। आनन्द दाइ, कस्तो अनुभव भइरह?
हल्लाइदियो हजुर, एकदम रमाइलो, एकदम इन्जोयफुल होइन।
हेलो हजुर,
अब के हो, यसमा जाने हो?
यसमा जाने रहेछ।
कपिल सर
एक्लै हजुरलाई मात्र हुन्छ। पख्नु कपिल सर आउनुहुन्छ।
यति बेला प्लेन रोकिएको छ। अब म प्लेनमा नै जाँदैछु र म तपाईँलाई त्यहाँको अनुभव सुनाउँछु। म अगाडि बस्छु।
कहाँ गइछ नि मिसहरू गयो?
ल म चाहिँ दिनु
दिदी जान्न, तर योमा डरै लाग्छ।
सिर्जन मिस आउने हो, सिर्जन ए ल हो उहाँ अर्को One more person.
ल जानु। तपाईँको भिडियो बनाएर भाउजूलाई पठाइदिन्छ है।
ओके
ल भन्नु।
या भाउजूको नाम गङ्गा त्रिपाठी है।
अनि
यदि बुढी म आइन भने मेरो पासपोर्ट साइजको फोटो दराजको कुनामा छ, मेरो चाहिँ त्यहाँ सबै तिम्रो सेयरहरू यताउता होइन, उसमा के अरे कञ्चन बचत कञ्चन तथा बचत अनि कामना विकास ब्याङ्क कञ्चन अनि क्रम बक्रम सब बुझेर तिमीले लियो। म गएँ ल, bye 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 bye, I love you.
त छोडिदिनु है, अहिले चर्को न चर्को गरेर आनन्द दाइको सबै जाने गरेर।
1 2 3 go. मात्रै हो, त्यस्तै गराउने हो।
तान्दैन तान्दैन,
गो।
केही हुन्न केही हुन्न,
ए रेडी अलवेज। यहाँ मोजामा धरी स्पिडी हानेर आयो। 1 2 3।
प्राविधिक कारणले गर्दा
मलाई त उहाँ भाँडामा पुऱ्याइदिएको धन्नै।
एकदमै रमाइलो भएको छ। म भर्खरै एरोप्लेन पनि खेलेर आएँ। स्काई वाक पार गर्ने, यो तलको चाहिँ ओढार, एकदमै रमाइलो ठाउँ रहेको
छ यो ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। र म यो हिँड्दै जाने क्रममा संसारमा नै लोप भएको डाइनोसर नयाँ गाउँ इको रिसोर्टमा भेटिएको छ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस्, संसारमै लोप भएको डाइनोसर भेटिएको छ यहाँ। र यसको नजिकै जान्छु र कस्तो हुँदो रहेछ डाइनोसर, ल हेर्नुहोस् है त। हामी तपाईँलाई देखाउन गइरहेका छौँ र यहाँ हात्ती पनि सँगै रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हात्तीको टाउको छैन र यहाँ जरायो पनि देख्न सकिन्छ। एकदमै रमणीय रहेको छ ठाउँ। यहाँ बाघको ओढारहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एउटा गुफा जस्तो छ, एकदम गहिराईसम्म।
म यति तल आइसकेको छु, अब भने यस्तो उकालो चढेर म माथि जानुपर्ने छ। एकदमै स्याहाँ स्याहाँ भइसकेको छ। अरू साथीहरू माथि नै हुनुहुन्छ, म एक्लै तल झरेको थिएँ। एकदमै रमाइलो भएको छ। ब्रेकफास्ट गरेर हामी एडभान्चरमा निस्केका छौँ। अघि उकालो हिँड्दा मर्निङ वाक राम्रै भइरहेछ।
जीबाट रमाइलो भइरहेको छ र अब भने हामी फर्कने बेला भइसकेको छ। तपाईँहरू पनि पोखराको नजिकको डेस्टिनेसनमा वान डे स्टे जाँदै हुनुहुन्छ भने नयाँ गाउँ इको रिसोर्टलाई सम्झन सक्नुहुन्छ। फेरि अर्को दिन नयाँ भिडियोको साथ उपस्थित हुनेछु।